ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ आँखाबाट व्यक्तित्व बुझ्ने 7 आध्यात्मिक सङ्केतहरू। आँखा केवल हेर्ने अङ्ग मात्र होइन, यो मानिसको मन, आत्मा र चेतनाको ऐना हो। प्राचीन ऋषिमुनिहरूले पनि भनेका छन्, आँखामा मन र आत्माको प्रतिबिम्ब प्रकट हुन्छ। जसरी स्वच्छ पानीमा आकाशको छाया देखिन्छ, त्यसरी नै आँखामा व्यक्तिको भित्री अवस्था झल्किन्छ। आँखाबाट मानिसको शारीरिक स्वास्थ्य, मानसिक स्थिति, भावनात्मक स्वभाव, व्यक्तित्व र आध्यात्मिक स्तर सबैको संकेत पाउन सकिन्छ। कोमल र स्थिर नजर शान्त आत्माको सूचक हुन्छ भने बेचैन र कठोर नजर अशान्त मन र असन्तुष्ट चेतनाको प्रतीक हुन्छ। यसैले आँखाबाट व्यक्तित्व बुझ्नु केवल अवलोकन मात्र नभई मानिसको भित्री चेतना र जीवन ऊर्जालाई पहिचान गर्ने गहिरो कला हो। प्रस्तावना। आँखा केवल दृष्टि अङ्ग मात्र होइन, आत्माको ऐना हो। प्रत्येक मानिसको आँखाले उसको शारीरिक विशेषता, मानसिक अवस्था, भावनात्मक स्वभाव, व्यक्तित्व र आध्यात्मिक स्तरको सूक्ष्म प्रतिबिम्ब प्रस्तुत गर्छ। आँखाको आकार, रङ र बनावट जस्ता शारीरिक पक्षले मानिसको भौतिक पहिचानमा मद्दत गर्छ भने चमक, स्थिरता वा नजरको गति जस्ता सूक्ष्म सङ्केतले मानसिक र भावनात्मक अवस्थाबारे जानकारी दिन्छ। यसरी आँखाले मानिसको बाहिरी र भित्री दुनियाँ दुवैको झलक दिन्छ। आँखाबाट व्यक्तित्व बुझ्दा हामी मन, आत्मा अनुसार नजरमा हुने भिन्नतालाई महसुस गर्न सक्छौँ। शान्त, आत्मविश्वासी वा प्रेमिल व्यक्तिको आँखामा स्थिरता र चमक देखिन्छ भने असुरक्षित, अशान्त वा तनावग्रस्त व्यक्तिको नजर बेचैन र छिटो ब्लिङ्क गर्ने, झिमझिम गर्ने हुन्छ। यसले केवल दृश्य दृष्टिकोण मात्र होइन, मानसिक, भावनात्मक र आध्यात्मिक स्तरको विश्लेषण पनि सम्भव बनाउँछ। आँखाले मानिसको वास्तविक स्वभाव, चेतना र आन्तरिक शुद्धता प्रकट गर्छ। पहिलो क्षण, शान्ति र स्थिरता। जब आँखामा स्थिरता र कोमल देखिन्छ तब यसले मानिसको मनको शान्ति र आत्माको सन्तुलन प्रकट गर्छ। यस्तो व्यक्तिले भावनात्मक रूपमा स्थिर रहन्छ, तनावमा दुविधामा कम पर्दछ, उसको सोच स्पष्ट तथा समग्र निर्णयहरू विवेकपूर्ण हुन्छ। आँखाको यस्तो गुणले भित्री शान्ति मात्र होइन, वरिपरिका व्यक्तिहरूमा पनि सकारात्मक प्रभाव पार्छ। आँखाको स्थिरता र कोमलता मात्र दृश्य सङ्केत होइन, यो व्यक्तित्व र मानसिक स्वास्थ्यको सूक्ष्म दर्पण, ऐना पनि हो। यस्तो नजर भएका व्यक्तिहरू ध्यानयोग, साधना वा आत्मविश्लेषणमा सहजता देखाउँछन् र उनीहरूको दृष्टिकोण जीवनमा सन्तुलित र सकारात्मक रहन्छ। चमक र ताजगी आँखा। जब आँखामा स्वाभाविक चमक र ताजगी देखिन्छ तब यसले व्यक्तिको भित्री आनन्द, उत्साह र सकारात्मक ऊर्जाको सङ्केत दिन्छ। यस्तो व्यक्ति प्राय जीवनमा आशावादी, ऊर्जावान र आत्मविश्वासी हुन्छ। आँखाको चमकले मात्र भित्री उल्लास प्रकट गर्दैन, वरिपरिको वातावरणमा पनि उज्जवलता र सकारात्मकता फैलाउँछ। आँखाको ताजगीले मानसिक स्वास्थ्य र भावनात्मक स्थिरताको सूक्ष्म सङ्केत दिन्छ। चम्किलो आँखाका साथको स्थिर नजर भएका व्यक्तिहरू सकारात्मक सोच, रचनात्मक र जीवनप्रतिको उत्साहका साथ व्यवहार गर्छन्। यसले दर्शाउँछ कि भित्री चेतना आनन्दित र सन्तुलित। सत्य र पारदर्शिता आँखा। जब आँखामा खुल्लापन र स्थिर नजर देखिन्छ, यसले व्यक्तिको सत्यता, इमान्दारी र विश्वासिलोपन सङ्केत दिन्छ। यस्तो व्यक्ति अरूसँग स्पष्ट, निष्पक्ष व्यवहार गर्छ र उसको विचार तथा क्रियाकलाप पारदर्शी हुन्छ। आँखाको स्थिरता र खुल्लापनले भित्री चेतनाको शुद्धता झल्काउँछ। आँखाको यस्तो गुण केवल व्यक्तित्वको सङ्केत मात्र होइन, यो सामाजिक सम्बन्ध र विश्वास निर्माणको आधार पनि हो। पारदर्शी नजर भएका व्यक्तिहरू विश्वसनीय र उत्तरदायित्व हुन्छन्। उनीहरूको दृष्टि अरूमा आत्मीयता र सम्मान उत्पन्न गर्छ। अहङ्कार वा कपट आँखा। जब आँखामा कठोरता देखिन्छ वा नजर लामो समय स्थिर हुँदैन, यसले व्यक्तिको अहङ्कार, लोभ वा कपटी स्वभावको सङ्केत दिन्छ।
यस्तो व्यक्ति प्राय अरूसँग असंवेदनशील, आत्मकेन्द्रित वा छलकपटपूर्ण व्यवहार गर्न सक्छ। आँखाको चञ्चलता वा कठोरता भित्री अस्थिरता र भावनात्मक असन्तुलनलाई झल्काउँछ। आँखाको यस्तो प्रकृति केवल व्यक्तित्वको चेतावनी मात्र होइन, यो मानसिक भावनात्मक असन्तुलन र आत्मसुधारको आवश्यकताको सङ्केत पनि हो। अहङ्कारी वा कपटी व्यक्तिले नजरले वरिपरिको वातावरणमा तनाव वा असहजता उत्पन्न गर्न सक्छ, जसले मानिसको वास्तविक स्वभाव र चेतनाको स्तरलाई प्रकट गर्छ। गहराई र आध्यात्मिक। जब आँखामा गहिराई र स्थिरता देखिन्छ, यसले व्यक्तिको आध्यात्मिक अभ्यास, ध्यान र भित्री शान्तिको सङ्केत दिन्छ। यस्तो व्यक्ति भावनात्मक रूपमा सन्तुलित, करुणामय र शीतल स्वभावको हुन्छ। आँखामा झल्किने गहिराईले भित्री चेतना र आत्मिक विकासको सूक्ष्म प्रतिबिम्ब प्रस्तुत गर्छ। आँखाको यस्तो प्रकृति केवल ध्यानयोगी वा साधकको व्यक्तित्वको सङ्केत मात्र होइन, यो भित्री शुद्धता, करुणा र आध्यात्मिक आकर्षणको दर्पण पनि हो। गहिरो नजर भएका व्यक्तिहरू वरिपरिकोलाई शान्ति, विश्वास र आध्यात्मिक ऊर्जा प्रदान गर्छन्, जसले मानिसको जीवनमा सकारात्मक प्रभाव पार्छ। असन्तोष वा अशान्ति आँखा। जब आँखामा बेचैन नजर, बारम्बार ब्लिङ्क वा नजर घुमाउने प्रवृत्ति देखिन्छ, यसले व्यक्तिको असन्तोष, अशान्त मन वा भित्री तनावको सङ्केत दिन्छ। यस्तो व्यक्ति प्राय मानसिक रूपमा बेचैन, अलमल्लमा र भावनात्मक अस्थिरतामा रहन्छ। आँखाको यस्तो व्यवहारले भित्री चञ्चलता र अस्थिर चेतनाको सूक्ष्म झलक दिन्छ। आँखाको बेचैनता केवल भावनात्मक अवस्था मात्र होइन, यो व्यक्तित्व, मानसिक भावनात्मक असन्तुलन र आन्तरिक असन्तोषको सङ्केत पनि हो। अशान्त नजर भएका व्यक्तिहरू प्राय निर्णयमा अस्थिर, प्रतिक्रिया छिटो दिने र जीवनमा सन्तुलन कायम गर्न चुनौती अनुभव गर्ने हुन्छ। मानसिक आध्यात्मिक विश्लेषण, आँखाबाट पहिचान। मनको अवस्था झल्किने दर्पण। शान्त मनको आँखा कोमलता, स्थिरता र आनन्दको चमक हुन्छ। चिन्ता या भयग्रस्त मन आँखामा अस्थिरता, छिटछिट ब्लिङ्क, नजर इधर उधर गर्ने हुन्छ। क्रोधयुक्त मन आँखामा कडापन, रङ्ग गाढा देखिने, दृष्टि कठोर हुन्छ। लोभी मन आँखामा अस्वाभाविक तृष्णा, नजर स्थिर हुँदैन। हृदयको शुद्धता वा अशुद्धता हेर्ने। करुणामय व्यक्तिको आँखामा स्वाभाविक नम्रता, सहज आँसु आउन सक्छ। अहङ्कारी व्यक्तिको आँखामा गर्व, घमण्ड, अरूलाई हेर्दा तुच्छ दृष्टि हुन्छ। सत्यप्रिय व्यक्तिको आँखा पारदर्शी, खुल्ला, भित्री बाहिरी मिल्दो देखिन्छ। धोकेबाज वा कपटी व्यक्तिको नजर लामो समय टिक्दैन, आँखाको चमक अस्वाभाविक हुन्छ। यस्तै आध्यात्मिक स्तरको पहिचानको लागि ध्यानयोगी वा साधकको आँखामा गहिराई, स्थिरता, करुणा र शान्ति झल्किन्छ। भक्तिभावले भरिएको आत्मामा आँखामा प्रेम र विश्वास, समर्पणको ऊर्जा हुन्छ। आध्यात्मिक शून्यता भएको व्यक्तिमा आँखामा बेचैनी, असन्तोष, भित्र खालीपन हुन्छ। 4. नजरको प्रकृति अनुसार सङ्केत। सिधा हेर्ने नजर साहस, सत्यता र आत्मविश्वासको प्रतीक हो। झुकाएर हेर्ने नजर लजालु, विनम्रता वा अपराध बोध हो। घुमाएर हेर्ने नजर असावधानता, असत्य वा अस्थिरता हो भने मृदु प्रेमिल दृष्टि करुणा, सहानुभूति र आध्यात्मिक प्रगति हो। अन्तमा निष्कर्ष, आँखा केवल दृष्टि अङ्ग मात्र होइन, यो मन, आत्मा र चेतनाको दर्पण हो। जसरी पानीमा आकाशको प्रतिबिम्ब देखिन्छ, त्यसरी नै आँखाले मानिसको भित्री अवस्था, भावनात्मक स्वभाव र आध्यात्मिक स्तर झल्काउँछ। आँखाबाट हामी वास्तविक स्वभाव, चेतना र आन्तरिक शुद्धता अनुभव गर्न सक्छौँ। प्राचीन ऋषिमुनिहरू भन्नुहुन्छ, मन शुद्ध भए आँखा शुद्ध हुन्छ, आँखा शुद्ध भए बानी र कर्म पनि शुद्ध हुन्छ। यसको अर्थ हो, भित्री शुद्धता र स्थिर चेतनाले मात्र व्यक्तिको दृष्टि, व्यवहार र कर्म शुद्ध र सकारात्मक रहन्छ। यसैले आँखाले हेर्दा मानिसको मन, भावना र आध्यात्मिक प्रगति सहजै बुझ्न सकिन्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।